विश्व अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस अक्टोबर 1 अर्थात् भोलि विश्व अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस कार्यक्रम हुन गइराखेको छ र यही सिलसिलामा हामीले त्यही दिन राख्दाखेरि धेरै मान्छेहरूले यहाँ उपस्थित गर्न गाह्रो हुने भएको भएर मैले आज यहाँ एक दिन अगाडि अर्थात् आज सेप्टेम्बर 30 मा हामीले कार्यक्रम राखेका छौँ र शनिबार पनि परेकोले गर्दाखेरि हामीले यो दिनलाई चाहिँ छानेका छौँ र
लोकार्पण वरिष्ठ ज्येष्ठ नागरिक सम्मान तथा यस संस्थाको चौथो वार्षिक साधारण सभा 2080 को कार्यक्रम हुन गइरहेको छ। यस कार्यक्रममा उपस्थित हुनुभएको सम्पूर्ण आमा बुवाहरूमा म उद्घोषिका रिना मालीको तर्फबाट हार्दिक तथा न्यानो अभिवादन। आजको कार्यक्रम आसन ग्रहणबाट शुभारम्भ भइरहेको छ। आसन ग्रहणको लागि चन्द्रबोधि भन्तेलाई हार्दिक अनुरोध गर्दछु। ज्येष्ठ नागरिक चौतारी केन्द्रीय कार्यालय थेचोका संरक्षक तथा संस्थापक अध्यक्ष श्री बालकृष्ण थापा मगरज्यूलाई सभा अध्यक्षको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। गोदावरी नगरपालिका नगर प्रमुख श्री गजेन्द्र महर्जनज्यूलाई आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। धन्यवाद। वरिष्ठ ज्येष्ठ नागरिकज्यूहरू 100 वर्षको आमा ज्ञानमाया महर्जनज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। अतिथिज्यूहरूको क्रमशः आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। गोदावरी नगरपालिका वडा नम्बर 12 थेचोका वडा अध्यक्ष श्री जलबहादुर महर्जनज्यू, वरिष्ठ कलाकार तथा ज्येष्ठ नागरिक चौतारीको औपचारिक गीतकार श्री मदन कृष्ण श्रेष्ठज्यू आसन ग्रहण गर्नु। धन्यवाद। वरिष्ठ समाजसेवी, साहित्यकार तथा ज्येष्ठ नागरिक चौतारीको औपचारिक गीतका रचनाकार श्री हरिभक्त बुढाथोकीज्यू। वरिष्ठ कलाकार तथा ज्येष्ठ नागरिक।
आजको यस कार्यक्रमका सभापतिज्यू, उपस्थित हुनुभएको मेयर साहब र सबै आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू सबैलाई प्रणाम। यो बालकृष्णजीले यसो वृद्ध आश्रममा उहाँ विशेष उत्साही भएर काम गरिरहनु भएको थाहा पाएँ र एउटा गीत गाउनको लागि भन्नुभएको थियो। यसो शब्द उहाँ हरिभक्त बुढाथोकीजीले लेख्नुभएको छ। शब्द एकदम जे भन्नुपर्ने सबै कुरा भनिएको छ, प्रष्टसँग सरल सजिलोसँग भन्नुभएको छ। गाइदिनु लागेको लय मलाई गाह्रो थियो, पहिला लागेको लय गाह्रो भयो मलाई गाउनलाई। म पनि त ज्येष्ठ नागरिकमा अब नजिक आइसकेँ नि।
नमस्कार सबैलाई। प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, मञ्चमा आसीन सबै अतिथिज्यूहरू र अगाडि दर्शक दीर्घामा बस्नुहुने सम्पूर्ण ज्येष्ठ नागरिक, सम्पूर्ण विद्यार्थी, पत्रकार, जो जो हुनुहुन्छ सबैलाई फेरि पनि म नमस्कार गर्छु। यो गीत कसरी बन्यो भन्ने बारेमा अघि हाम्रो थापा मगरजीले भनिसक्नुभयो।
उहाँहरूलाई यो ज्येष्ठ नागरिक चौतारीलाई सहयोग गर्नुभएकोमा चौतारी आभार प्रकट गर्दै उहाँहरूलाई एउटा सम्मान पत्र राखेका छौँ। अब यो सम्मान पत्र वितरण गर्नको लागि म आजका प्रमुख गजेन्द्र महर्जन सरलाई म अनुरोध गर्दछु र यो वाचन गरिदिनको लागि म यहाँका सञ्चार सल्लाहकार रबिन बस्नेत यस संस्थाकालाई म अब पढ्नको लागि अनुरोध गरेँ। धन्यवाद।
धन्यवाद बालकृष्ण दाई। यो पत्रमा के लेखिएको छ म वाचन गर्न गइरहेको छु। ज्येष्ठ नागरिक चौतारी थेचो ज्येष्ठ नागरिकलाई सम्मान गरौँ। ज्येष्ठ नागरिक चौतारी थेचो, केन्द्रीय कार्यालय, गोदावरी नगरपालिका, वडा नम्बर 12, थेचो, ललितपुर। सम्मान पत्र वरिष्ठ कलाकार तथा सङ्गीतकार श्री मदन कृष्ण श्रेष्ठज्यू। काठमाडौँ जिल्लाको जितपुर फेदीमा विक्रम सम्वत 2007 सालमा जन्मनु भएको तपाईँ श्री मदन कृष्ण श्रेष्ठज्यू हास्य कलाकारिता क्षेत्रमा विशिष्ट र अन्तर्राष्ट्रिय स्थान हासिल गरिसक्नु भएको कुशल व्यक्तित्व हुनुहुन्छ। सङ्गीत तथा गायन क्षेत्रमा पनि तपाईले अग्रस्थान कायम गरेको महसुस गरेका छौँ। तपाईको प्रतिभाको उच्च छवि देश र विदेशमा जताततै फैलिएको छ। आज लोकार्पण हुन गइरहेको गीतकार हरिभक्त बुढाथोकीद्वारा रचित मिलन हाम्रो चौतारी नामक यस संस्थाको औपचारिक गीतमा सृजना भएका दुई बेग्ला बेग्लै साङ्गीतिक धुनमध्ये एउटा धुनमा सुमधुर स्वर दिनुभएका कलाकार हस्ती तपाईँ यस संस्थाका परम हितैषी र सहयोगी मित्र हुनुहुन्छ। तपाईले यस संस्थाको लागि देखाउनु भएको माया, गायन र सङ्गीत क्षेत्रमा कायम गर्नुभएको विशिष्टता र राष्ट्रको लागि पुर्याउनु भएको योगदान समेतको उच्च मूल्याङ्कन गर्दै अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस, वरिष्ठ ज्येष्ठ नागरिक सम्मान तथा यस संस्थाको चौथो वार्षिक साधारण सभाको पुनित अवसरमा सुस्वास्थ्य, दीर्घजीवन तथा उज्जवल भविष्यको कामना गर्दै तपाईलाई हार्दिकताका साथ यो सम्मान पत्र प्रदान गरिएको छ। सचिव रिना माली, संरक्षक संस्थापक अध्यक्ष बालकृष्ण थापा मगर, प्रमुख अतिथि गोदावरी नगर प्रमुख गजेन्द्र महर्जनज्यू। धन्यवाद। चौथो वार्षिक साधारण सभा, संस्थाको औपचारिक गीत लोकार्पण, अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस र वरिष्ठ नागरिक सम्मान कार्यक्रममा उपस्थित सम्पूर्ण सज्जन महानुभावहरूमा यस ज्येष्ठ नागरिक चौतारी थेचोको सञ्चार सल्लाहकार म रबिन बस्नेत यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै ज्येष्ठ नागरिक चौतारीको विविध गतिविधिको सङ्गालो प्रस्तुत गर्न गइरहेको छु। समाजका ज्येष्ठ नागरिकहरूको निशुल्क रक्तचाप तथा ब्लड सुगर परीक्षण गर्ने प्रमुख उद्देश्यले यो संस्था दर्ता भएको हो। यसै क्रममा संस्थाले हाल बृहत स्वास्थ्य शिविर कार्यक्रम पनि सञ्चालन गर्दै आएको छ। संस्थाले ज्येष्ठ नागरिकहरूको शारीरिक तन्दुरुस्तीको लागि थेचो व्यायाम चौतारीको पनि स्थापना गरेको छ। संस्था दर्ता ऐन 2034 अनुसार जिल्ला प्रशासन कार्यालय ललितपुरबाट 2076 साल भाद्र 12 गते संस्था दर्ता नम्बर 5690 मा विधिवत रूपमा दर्ता भई गोदावरी नगरपालिका वडा नम्बर 12 स्थित थेचोमा केन्द्रीय कार्यालय स्थापना गरी यो संस्था क्रियाशील हुँदै आएको छ। संस्थाले हालसम्म गर्दै आएका विभिन्न क्रियाकलापहरू निम्न अनुसार छन्। पहिलो, शिष्टाचार, रक्तचाप र सुगर परीक्षण। यस संस्थाले स्थापना कालदेखि हालसम्म विभिन्न स्थानहरूमा शाखा विस्तार गरी 11,350 जना ज्येष्ठ नागरिकहरूलाई निशुल्क ब्लड प्रेसर परीक्षण तथा 6,735 जनालाई निशुल्क ब्लड सुगर परीक्षणको सेवा प्रदान गरिसकेको छ। दोस्रो,
माध्यमिक स्तरीय वक्तित्व कला प्रतियोगिता। मिति 2079 साल असोज 1 गते शनिबार ज्येष्ठ नागरिक चौतारी थेचोको तेस्रो वार्षिक साधारण सभाको दिन गोदावरी नगरपालिकाको नगर प्रमुख श्री गजेन्द्र महर्जनज्यूको प्रमुख आतिथ्यमा थेचोका सम्पूर्ण सरकारी तथा निजी विद्यालयबाट एक एकजना विद्यार्थीहरूबीच ज्येष्ठ नागरिक हाम्रा पथ प्रदर्शक हुन् भन्ने शीर्षकमा वक्तित्व कला प्रतियोगिता सञ्चालन गरिएको थियो। यस संस्थाको संस्थापक अध्यक्षज्यूले नेपालका 77 जिल्लाहरूमा अवस्थित आश्रम, वृद्धाश्रम तथा ज्येष्ठ नागरिक दिवा सेवा केन्द्रहरूमा ज्येष्ठ नागरिक दिवा सेवा केन्द्रहरूमध्ये 23 जिल्लाका आदरणीय ज्येष्ठ नागरिकहरूसँग भेटघाट गर्नुभएको थियो। उक्त समारोहमा अध्यक्षज्यूले वृद्ध वृद्धाहरूलाई निःशुल्क स्वास्थ्य सामग्री उपलब्ध गराई निःशुल्क रक्तचाप र सुगर परीक्षण गरी स्वास्थ्यको विषयमा परामर्श दिँदै अन्तर्क्रिया समेत आदान प्रदान गरी ज्येष्ठ नागरिक चौतारी थेचोले प्रकाशन गरेको ज्येष्ठ नागरिक स्वास्थ्य विशेषाङ्क समेत हस्तान्तरण गर्नुभएको थियो। चौथो, नेपालमा अवस्थित केही वृद्धाश्रमहरू: पशुपति वृद्धाश्रम, समाज कल्याण केन्द्र वृद्धाश्रम गौशाला। यो काठमाडौँ स्थित नेपालको पहिलो वृद्धाश्रम हो। यो नेपाल सरकारको तर्फबाट पूर्ण रूपमा सञ्चालित ठुलो, पुरानो र पहिलो वृद्धाश्रम हो। यसको स्थापना विक्रम सम्वत 1938 सालमा राजा श्री 5 सुरेन्द्र वीर विक्रम शाहदेवको पालामा अनाथ, असहाय, गरिब तथा धाई सुसारे आदिको लागि स्थापना भई हालसम्म पनि सञ्चालन हुँदै आएको छ। त्यसैगरी काठमाडौँको रवि भवन स्थित सोल्टी मोडमा अवस्थित आमा घर, त्यसैगरी काठमाडौँको गोल्फुटार स्थित दिवा सेवा निकेतन वृद्धाश्रम, त्यसैगरी काठमाडौँको मच्छेगाउँ स्थित माता तीर्थ वृद्धाश्रम, काठमाडौँ स्थित भद्रा कुमारी घले सेवा सदनको परिसरमा अवस्थित ज्येष्ठ नागरिक सेवा सदन, त्यसैगरी ललितपुरको ग्वारको स्थित मुदिता सेवा गृह, त्यसैगरी भक्तपुर स्थित सिद्धि स्मृति प्रतिष्ठान, नुवाकोटको देवीघाट स्थित ज्येष्ठ नागरिक संरक्षण तथा अध्ययन प्रतिष्ठान, चितवन स्थित देवीघाट NRN वृद्धाश्रम, त्यसैगरी बुटोल स्थित सिद्ध बाबा दुर्गा भवानी वृद्धाश्रम, मकानपुर स्थित हेटौडाको ओम वृद्धाश्रम, तनहुँ स्थित देवीघाट समाज कल्याण केन्द्र वृद्धाश्रम, तनहुँ स्थित ज्येष्ठ नागरिक चौतारी वृद्धाश्रम, तनहुँ स्थित वेदव्यास ज्येष्ठ नागरिक आश्रम, कास्कीको पोखरा स्थित पोखरा वृद्धाश्रम, पाल्पाको तानसेन स्थित ज्येष्ठ नागरिक दिवा सेवा केन्द्र, पर्वतको कुस्मा स्थित ज्येष्ठ नागरिक दिवा सेवा केन्द्र, गुल्मी जिल्लाको रुद्रवेणी स्थित राम मन्दिर वृद्धाश्रम, बागलुङको मोदी बेनी ज्येष्ठ नागरिक आश्रम, म्याग्दीको बेनी स्थित गलेश्वर धाम ज्येष्ठ नागरिक वृद्धाश्रम, त्यसैगरी सिन्धुपाल्चोकको ठुलो पाखर स्थित ज्येष्ठ नागरिक दिवा सेवा केन्द्र। यी भए हाम्रो नेपालमा भएका केही ज्येष्ठ नागरिक आश्रमहरू। त्यसैगरी पाँचौँमा छ ढल्केश्वरको थेचोको ढल्केश्वरमा प्राथमिक उपचार सेवा कार्यक्रम। महाशिवरात्रिको महान अवसरको दिन ढल्केश्वर मन्दिर परिसरमा यस संस्थाले त्यहाँ उपस्थित भक्तजनहरूको प्राथमिक उपचार सेवा गरेको थियो। उक्त अवसरमा संस्थाले प्राथमिक उपचारको साथै 150 जना भक्तजनहरूको निःशुल्क रक्तचाप तथा ब्लड सुगर परीक्षण पनि गरेको थियो। यसैगरी बुद्ध जयन्तीको शुभ अवसरमा त्यहाँ उपस्थित 111 जना भक्तजनहरूको निःशुल्क रक्तचाप र ब्लड सुगर परीक्षण गरेको थियो। छैठौँ, विश्व ज्येष्ठ नागरिक दुर्व्यवहार जागरुकता सम्बन्धी जनचेतनामूलक कार्यक्रम। मिति 2080 साल जेठ महिनाको 32 गते बिहिबार विश्व ज्येष्ठ नागरिक दुर्व्यवहार जागरुकता सम्बन्धी जनचेतनामूलक कार्यक्रमको दिन ललितपुरको महानगरीय प्रहरी वृत्त चापागाउँ र ज्येष्ठ नागरिक चौतारीको केन्द्रीय कार्यालयको संयुक्त आयोजनामा उक्त कार्यक्रम ज्येष्ठ नागरिक चौतारीको केन्द्रीय कार्यालयको प्राङ्गणमा सम्पन्न भएको थियो। सातौँ, बृहत् निःशुल्क स्वास्थ्य शिविर। मिति 2079 साल फागुन 4 गते बिहिबार थेचोको डल्लुचा रेस्टुरेन्टमा उपस्थित सबै आदरणीय ज्येष्ठ नागरिकहरूको बृहत् निःशुल्क स्वास्थ्य परीक्षण गरिएको थियो। उक्त कार्यक्रममा 211 जना ज्येष्ठ नागरिकहरूलाई सेवा प्रदान गरिएको थियो। ज्येष्ठ नागरिक बुबा आमा आराम घर नयाँ नैकाप काठमाडौँ। मिति 2079 साल पौष 20 गते बुधबार चन्द्रागिरी नगरपालिका वडा नम्बर 14 मा रहेका ज्येष्ठ नागरिक बुबा आमा आराम घर र नयाँ नैकापका सबै आदरणीय ज्येष्ठ नागरिकहरूको बृहत् निःशुल्क स्वास्थ्य परीक्षण गरियो। उक्त कार्यक्रममा 123 जना ज्येष्ठ नागरिकहरूलाई सेवा प्रदान गरिएको थियो। काठमाडौँको चन्द्रागिरी नगरपालिका वडा नम्बर 10 स्थित बोसी गाउँमा अवस्थित ज्येष्ठ नागरिक दिवा सेवा मिलन केन्द्रमा मिति 2080 साल श्रावण 8 गते सोमबारको दिन ज्येष्ठ नागरिक चौतारी बोसीगाउँ शाखाले ज्येष्ठ नागरिकको साथै त्यहाँ उपस्थित स्थानीयहरूसहित 229 जनालाई सेवा प्रदान गरेको थियो। मिति 2080 साल आश्विन 5 गते शुक्रबारको दिन पनौती नगरपालिका वडा नम्बर 11 स्थित बल्थलीमा ज्येष्ठ नागरिक चौतारी ख्याकु बल्थली शाखाले त्यहाँका ज्येष्ठ नागरिक र स्थानीयहरू गरी 125 जनालाई सेवा प्रदान गरेको थियो। आठौँ, वृक्षारोपण कार्यक्रम सम्पन्न। मिति 2080 साल असार 9 गते शुक्रबारको दिन ज्येष्ठ नागरिक चौतारी थेचोको आयोजनामा थेचोको गलावन स्थित फलफुल बगैँचामा वृक्षारोपण गरियो। उक्त कार्यक्रमको लागि ग्रिन भ्याली नेपालका अध्यक्ष श्री भुवन श्रेष्ठज्यूले करिब 500 जातका बिरुवाहरू उपलब्ध गराई गोदावरी नगरपालिका वडा नम्बर 12 थेचोका अध्यक्ष श्री जगतबहादुर महर्जनज्यूको उपस्थितिमा ज्येष्ठ नागरिक चौतारी थेचोलाई हस्तान्तरण गर्नुभएको थियो। 9, अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक आवाज कार्यक्रममा सहभागी। सन् 2022 को 29 जुनदेखि 1 जुलाईसम्म थाइल्यान्डको राजधानी बैंककमा रहेको संयुक्त राष्ट्र सङ्घको कार्यालयमा भएको अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक आवाज कार्यक्रममा ज्येष्ठ नागरिक चौतारी र एजिङ नेपालको तर्फबाट यस संस्थाको संरक्षक तथा संस्थापक अध्यक्ष श्री बालकृष्ण थापा मगरज्यू सहभागी हुनुभएको थियो। उक्त कार्यक्रममा सहभागी भई संस्थाको तर्फबाट नेपालका ज्येष्ठ नागरिकहरूको सक्रिय बुढ्यौली जीवन र सामाजिक सुरक्षा भत्ताको साथै ज्येष्ठ नागरिकहरूप्रति हुने दुर्व्यवहार समेतको सम्बन्धमा यस संस्थाको संस्थापक अध्यक्षज्यूले जानकारी गराउनु भएको थियो।
दशौं, चेयर योगा। यस संस्थाले मिति 2079 साल असार 30 गतेबाट ज्येष्ठ नागरिकहरूलाई चेयर योगा कार्यक्रम थप गरेको छ। ज्येष्ठ नागरिकहरूको सुरक्षाको दृष्टिकोणले कुर्चीमा राखेर योगा गराउँदा सुरक्षित हुने भएकोले यो कार्यक्रमलाई सञ्चालन गरिएको हो। कुर्चीमा राखेर गराउने योगा भएकोले यसलाई अङ्ग्रेजीमा चेयर योगा भनिएको हो। यस संस्थाको संरक्षक तथा संस्थापक अध्यक्ष श्री बालकृष्ण थापा मगरज्यूले अमेरिकाको 21 राज्यहरूमा भएका ओल्ड एज होम र दिवा सेवा केन्द्रको साथै त्यहाँका विभिन्न फिटनेस केन्द्रहरूमा स्थलगत भ्रमण गरी लिएका अनुभवहरूलाई सम्भवतः पहिलो पटक नेपालमा भित्र्याउनु भएको छ। दोस्रो भाग, ज्येष्ठ नागरिकको केन्द्रीय कार्यालय थेचोले हालसम्म निम्न स्थानहरूमा शाखा विस्तार गरी सेवा प्रदान गर्दै आएको छ। ज्येष्ठ नागरिक चौतारीको केन्द्रीय कार्यालय थेचोमा हरेक महिनाको पहिलो बिहिबार निशुल्क रक्तचाप र सुगर परीक्षणको साथै चेयर योगा र शारीरिक व्यायाम समेत गराउँदै आइएको छ। यसैगरी अन्य बिहिबार निशुल्क रक्तचाप परीक्षणको साथै चेयर योगा र शारीरिक व्यायाम समेत गराउँदै आइएको छ। यसैगरी ढल्केश्वरको थेचोको ढल्केश्वर महादेव परिसरमा प्रत्येक महिनाको पहिलो सोमबार, थेचोको बुद्ध पोखरी स्थित भैरव गुठी परिसरमा हरेक महिना पूर्णिमाको दिन जङ्कु गरिएका सबैजना आदरणीय ज्येष्ठ नागरिकहरू, त्यसैगरी ललितपुरको सुनागुठी स्थित बौद्ध जन विहार भवनको ज्येष्ठ नागरिक दिवा सेवा केन्द्रको पहिलो तलामा हरेक महिनाको 15 गते, ललितपुरको बागमती गाउँपालिका वडा नम्बर 7 स्थित गिम्दीको सहकारी भवनमा हरेक महिनाको 15 गते, त्यसैगरी काठमाडौँको चन्द्रागिरी नगरपालिका वडा नम्बर 10 स्थित बोसी गाउँमा अवस्थित ज्येष्ठ नागरिक दिवा सेवा मिलन केन्द्रमा हरेक महिनाको 16 गते, त्यसैगरी प्रत्येक महिनाको 12 गते बल्थली स्थित ख्याकुमा नियमित निशुल्क रक्तचाप तथा सुगर परीक्षणको साथै शारीरिक व्यायाम कार्य समेत गराउँदै आइएको छ। पुनश्च यस संस्थाको सल्लाहकार मधुमेह तथा थाइरोइड विशेषज्ञ डाक्टर बुद्ध कार्की र जेरियाट्रिसियन डाक्टर अनन्त अर्यालज्यूले संस्थाले गर्दै आएको कार्यमा निशुल्क स्वास्थ्य सेवा प्रदान गर्दै आउनु भएको छ। यसैगरी ज्येष्ठ नागरिक चौतारीको केन्द्रीय कार्यालय थेचोले काठमाडौँ मेडिकल कलेज सिनामङ्गलको प्राविधिक सहयोगमा बृहत स्वास्थ्य शिविर सञ्चालन गर्दै आएको छ। उक्त शिविरमा फार्मास्युटिकल्स तथा निरोग फार्मेसीको सहयोगमा निशुल्क औषधि वितरण कार्य समेत हुँदै आएको छ। माथि उल्लेखित गतिविधिहरूको साथै संस्थाले ब्याडमिन्टन, पिकलबल, वजन नाप, डम्बेल, ह्यान्ड ग्रिपर र खेलकुदको अभ्यास समेत गराउँदै आएको छ। यसैगरी गोदावरी नगरपालिका र प्रदेश सरकारको अगुवाईमा थेचो स्थित गलावनमा थेचो वनोद्यान र बाल मन्दिरमा व्यायाम चौतारीको साथै थेचोको पागोमा व्यायाम चौतारी निर्माण गरी हाल थेचोमा 4वटा व्यायामशालाहरूमा सेवा उपलब्ध छन्। यस संस्थाको भविष्यमा पनि निम्न कार्यक्रमहरू थप गर्दै लैजाने योजना छ, जस्तै वनभोज तथा पर्यटकीय क्षेत्रमा भ्रमण कार्यक्रम, ध्यान तथा ज्ञान केन्द्र सञ्चालन कार्यक्रम, विभिन्न अस्पतालहरूसँग समन्वय गरी थप निशुल्क स्वास्थ्य शिविरहरू सञ्चालन गर्ने, प्रकृति प्रेमी समूहसँग सहकार्य गरी उचित आहार, विहार, विचार, चाल, चरित्र र चिन्तनका विषयमा समेत शिविर सञ्चालन गर्ने, ज्येष्ठ नागरिक चौतारी थेचोको आफ्नै ज्येष्ठ नागरिक मैत्री भवन निर्माण गर्नको लागि पहल गर्ने, जेरियाट्रिक सेवाको थप कार्यक्रमलाई व्यवस्थापन गर्ने, प्रत्येक महिना पूर्णिमाको दिन भैरव गुठीमा जङ्कु गरिएका ज्येष्ठ नागरिकहरूलाई चिकित्सकीय सेवा सहित निशुल्क औषधि समेत वितरणको लागि गोदावरी नगरपालिकासँग अनुरोध गर्ने र यस संस्थाले ज्येष्ठ नागरिक अभिमुखीकरण कार्यक्रम समेत सञ्चालन गर्ने। यस संस्थाको अध्यक्षज्यूले समाजमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै राष्ट्रिय ज्येष्ठ नागरिक कोषले आयोजना गरेको प्रथम राष्ट्रिय ज्येष्ठ नागरिक दिवस 2078 पौष 11 गतेको दिन तत्कालीन सम्माननीय राष्ट्रपति श्री विद्यादेवी भण्डारीज्यूबाट कदर पत्र प्राप्त गर्नुभएको थियो। यसैगरी समाजका ज्येष्ठ नागरिकहरूको हक, अधिकार र स्वास्थ्यको क्षेत्रमा गहिरो खोज, अनुसन्धान र परोपकार गर्ने क्रममा यस संस्थाको संरक्षक एवं संस्थापक अध्यक्ष श्री बालकृष्ण थापा मगरज्यूले ज्येष्ठ नागरिकहरूको गुणस्तरीय जीवन नामक शीर्षकमा विद्यावारिधि समेत गर्दै हुनुहुन्छ भन्दै म ज्येष्ठ नागरिक चौतारी थेचोको सञ्चार सल्लाहकार रबिन बस्नेत संस्थाको विविध गतिविधिको सङ्गालो वाचन गर्ने कार्य यही टुङ्ग्याउँदै यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद।
मिलन हाम्रो चौतारी गाउँ सहर चौतारी, मिलन हाम्रो चौतारी गाउँ सहर चौतारी। आहा। मिलन हाम्रो चौतारी गाउँ सहर चौतारी, मिलन हाम्रो चौतारी गाउँ सहर चौतारी। आहा, उपचारको केन्द्र हो यो ज्येष्ठ नागरिक चौतारी। आहा, उपचारको केन्द्र हो यो ज्येष्ठ नागरिक चौतारी। चौतारी चौतारी ज्येष्ठ नागरिक चौतारी। निशुल्क यो चौतारीले सेवा दिन पाइरहो, यो सेवाको स्वच्छ छवि सधैँ अघि बढिरहो। जात र धर्मको भेदभाव नगर्ने, लुकेका रोगको पहिचान गर्ने। आहार विहार विचारको आस्था हो यो चौतारी, आहार विहार विचारको आस्था हो यो चौतारी। आहा, व्यायाम गर्ने सेवा दिने संस्था हो यो चौतारी। चौतारी।
नै धर्म हो, सेवा नै कर्म, यही नै पहिचान बनिरहोस्। स्वास्थ्य नै धन हो, स्वास्थ्य नै मन, यही नै अभियान चलिरहोस्, यही नै पहिचान बनिरहोस्। मिलन हाम्रो चौतारी, गाउँ सहर चौतारी, मिलन हाम्रो चौतारी, गाउँ सहर चौतारी। आहा, उपचारको केन्द्र हो यो ज्येष्ठ नागरिक चौतारी। आहा, उपचारको केन्द्र हो यो ज्येष्ठ नागरिक चौतारी। चौतारी, चौतारी, ज्येष्ठ नागरिक चौतारी। चौतारी, चौतारी, ज्येष्ठ नागरिक चौतारी। मिलन हाम्रो चौतारी, गाउँ सहर चौतारी, मिलन हाम्रो चौतारी, गाउँ सहर चौतारी। आहा, उपचारको केन्द्र हो यो ज्येष्ठ नागरिक चौतारी। आहा, उपचारको केन्द्र हो यो ज्येष्ठ नागरिक चौतारी। चौतारी, चौतारी, ज्येष्ठ नागरिक चौतारी।